नमस्ते मेरो आदरणीय दर्शकहरू, म इमान सिंह बुढा मगर र इमान भ्लग्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज म तपाईँहरूको माझमा हिजो बेलुका जुन दुःखद घटना हुन पुग्यो, जाजरकोटमा जुन केन्द्रबिन्दु बनाएर आएको भूकम्पले अहिलेको यो मैले भिडियो रेकर्ड गर्दै गर्दासम्म 128 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भूकम्पको कारणले ज्यान गुमाउनु परेको छ। स्तब्ध छु। रुकुम पश्चिम र जाजरकोटमा धेरैजना दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवन गुमाउनु भएको छ र धेरैजना घाइते हुनुभएको छ अनि कतिजनाको सबै कुरा क्षति भएको छ, धनजनको क्षति भएको छ। यो दुःखद खबर आज बिहान सुन्दाखेरि एकदम नरमाइलो लागेर आयो। सायद धेरैजनाको सोच होला, कति योजनाहरू होला, बेलुका सुत्ने बेलामा सपरिवार कति छलफल गर्यो होला, भोलिका योजनाहरूको कुराकानी भयो होला, कति सपना कति भविष्यका कुराहरू थिए होला, सुख दुःखका कुराहरू होला। त्यसमा पनि चाडबाडको समयमा धेरै योजना खुसीका कुराहरू होला। तर जुन सोच विचारले उहाँहरू हिजो बेलुका खाना खाएर सुत्नुभयो, तर विडम्बना उहाँहरू कहिले पनि उठ्न पाउनु भएन, यो बिहान देख्न पाउनु भएन। उहाँहरूको सपना योजनाहरू सबै चकनाचुर भएर गयो। मान्छेको जिन्दगी आखिर के नै रहेछ र? आज छ भोलि नहुन सक्छ, भोलि छ पर्सि नहुन सक्छ। मैले आज यो भिडियो यसकारण बनाउने इच्छा गरेँ कि त्यो दर्दनाक पीडाका खबरहरू मैले सुने, अनलाइनहरूमा मिडियाहरूमा त्यो तस्विरहरू मैले देखेँ। म पनि एउटा रुकुमको व्यक्ति भएको कारणले गर्दाखेरि, त्यति मात्र नभएर हामी एउटा नेपाली भएको हैसियतले ती सबैको दुःखमा कुनै दुखित नहोला र। त्यसैले आज मैले केही तस्बिरहरू पाएको छु जो अनलाइनदेखि मैले साभार गरेको छु। तस्बिरहरू छन्, विभिन्न फेसबुकमा पोस्ट भएका तस्बिरहरू मैले आफ्नो भिडियोमा राखिरहेको छु। हेर्नुहोस् यो कति दर्दनाक पीडा छ। एउटै परिवार जो बेलुका सँगै सुतेका छन्, बिहान हेर्दाखेरि सबै सुतेको अवस्था जस्तै देखिन्छ। त्यसैले यो तस्बिरहरू, यो समाचारहरू सुन्दै गर्दाखेरि निकै भावुक बनाएको छ र भावुक भएको छ। र यो तस्बिरहरू हेर्दै गर्दाखेरि आँखा नरसाउने सायद को होला र। त्यसैले दुःखद यो समयमा हामी हेरिरहेका छौँ त्यो नेपाली सेना, सशस्त्र प्रहरी, विभिन्न राज्यका निकायहरू, त्यहाँका स्थानीय बासिन्दाहरूले उद्धार कार्य गरिरहेको हामी देखिरहेका छौँ। हामी चाहेर पनि अहिले त्यहाँ पुग्न सकिरहेका छैनौँ। कति कतिजनाले आमा गुमायो होला, कतिजनाले बाउ गुमायो होला, कतिजनाले छोराछोरी गुमायो होला, कतिजनाले आफन्त गुमायो होला। र यो दुःखद घडीमा हामी छौँ। त्यसैले जाजरकोट र रुकुममा जतिजनाले भूकम्पको कारणले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि जतिजना घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जतिजना व्यक्तिहरूले आफन्त गुमाउनु भएको छ उहाँहरूलाई संवेदना अनि यो दुःखद घडीमा सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून्, यही भन्न चाहन्छु। र सबैजना हातेमालो गरेर त्यहाँका पीडित घाइतेहरूको उद्धार गर्नु अहिलेको आवश्यकता देखिन्छ। त्यसैले मेरो यो भिडियो आज विशेष गरेर हिजो बेलुका राति गएको त्यो भूकम्पको पीडामा परिरहेका व्यक्ति र हामी एउटा नेपाली नागरिक भएको हैसियतले यो भिडियो मैले बनाएको छु। भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई यहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। र आजको यो भिडियो चाहिँ विशेष गरेर पश्चिम रुकुममा भएका मृतक परिवार अनि जाजरकोटमा रहेका मृतक परिवारप्रति समर्पित गरेर यो भिडियो बनाएको छु। उहाँहरूलाई फेरि पनि अन्त्यमा यही भन्न चाहन्छु कि जो परिवार गुमाउनु भयो, यो दुःखको घडीमा सबैले साथ दिउँ, ईश्वरले साथ दिउँ। र जो व्यक्तिहरूले आफ्नो ज्यान गुमाए उहाँहरूप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। नमस्ते।